गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटा कन्या केटी कहाँ गए जसको मगनी दाउदको घरानाको योसेफ भनिने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने,
हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ।
तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भने मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने,
नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएका छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुन्छ र परम प्रधानको पुत्र कहलाउनु हुनेछ र परमप्रभु परमेश्वरले उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदा राज गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुनेछैन।
मरियमले स्वर्गदूतले भने, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाफ दिएर भने,
पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्ति छाया तिमीमाथि पर्नेछ। यसकारण जो जन्मिनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाउनुहुनेछ।
येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उनको आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुनु अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। उनले यो कुरा विचार गर्दै थियो, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने,
योसेफ, दाउदको छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिमीले एउटा पुत्र जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएको मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्मिने बेला भयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुटमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्ना बखालको राखवाली गर्थे। प्रभुका एकजना दूत तिनी कहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने,
नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यही हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेर डुटमा सुताइराखेको भेटाउनेछौ।
तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गाउँदै तिनीहरूले भने,
सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने,
आओ, हामी बेथलेहेमसम्म जाऊ र त्यहाँ भएका घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ।
तिनीहरू आतुरी साथ गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुटमा सुताइराखेको भेटाए। तब तिनीहरूले यो देखे। तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएको कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सब कुरा गुन्दै मनमा राखिन्। जब तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखाका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। हेरोद राजाको समयमा यहुदियाको बेथलेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने,
यहुदियाका राजा भई जन्मनुहुने उहाँ कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ।
जब राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनीहरूले सबै मुख्य पुजारीहरू र जनताहरूलाई भेला गरे।
येशू ख्रीष्टको जन्म कहाँ हुने हो? यहुदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्,
जब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाए र तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए कि तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेम पठाए।
जाऊ जाऊ र ठिकसँग त्यस बालकको खोजी गर। तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु।
तब राजाको कुरा सुनेर आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेको थियो त्यो तारा तिनीहरूको अघि अघि गए। बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यही अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उनकी आमा मरियमको साथमा देखे र घोप्टो परेर दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सोन, सुगन्धित धूप र मुर्राका भेटी चढाए र हेरोद कहाँ नजानु भनी सपनामा चेतावनी पाएका हुनाले तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा लागे।